जनयुद्ध अध्ययन प्रतिष्ठान नेपालको आयोजनामा हुन गइरहेको प्रगतिवादी कवि, गीतकार, सङ्गीतकार कमरेड दिलीप श्रेष्ठ कोरस रचित गीति सङ्ग्रह सपनाको पाण्डुलिपि विमोचन समारोहका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, जनयुद्धका सुप्रिम कमान्डर कमरेड पुष्पकमल दाहाल प्रचण्ड, विशिष्ट अतिथि जनता समाजवादी पार्टीका केन्द्रीय परिषद अध्यक्ष, पूर्व प्रधानमन्त्री एवं जनयुद्धका कमान्डर कमरेड बाबुराम भट्टराई, कमरेड लालध्वज। आज मलाई अत्यन्त खुसी लागेको छ र हामीले अझै यो कार्यक्रमलाई असाध्यै उत्साहजनक, अलि बढी नै गरिमामय बनाउने सोचेका थियौँ। माओवादी आन्दोलनका कमान्डरहरू, जनयुद्धका कमान्डरहरू, विशेष गरेर कमरेड प्रचण्ड, कमरेड मोहन वैद्य, कमरेड बाबुराम भट्टराई र अहिले फेरि नयाँ ढङ्गले एकीकृत जनक्रान्तिको नेतृत्व गर्ने कमरेड विप्लवसम्मलाई यो मञ्चमा उपस्थित गराएर कमसेकम माओवादी आन्दोलनलाई एकीकृत गर्ने एउटा आधार पैदा होस् भन्ने सोचका साथ असाध्यै मेहनत गरेर हामीले त्यो कार्यक्रम गरेका थियौँ। तर हामीले कमरेड किरण र कमरेड विप्लवलाई आज मञ्चमा प्राप्त गर्न सकेनौँ। त्यसमा अब हाम्रो तर्फबाट हामी अलिकति क्षमा प्रार्थी पनि छौँ।
कमान्डर कमरेडहरू तथा पूर्व प्रधानमन्त्रीहरू कमरेड प्रचण्ड र कमरेड बाबुरामलाई संयुक्त रूपमा पुस्तकलाई खोलेर यसको विमोचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
जान्छु लगाइदेऊ तिम्रो हातको टिका, लगाइदेऊ तिम्रो हातको टिका, जुत्ता कसेर आउला।
परदेश जाने बेला कोही छैन,
त्यो सँगसँगै यी महान क्रान्तिहरूमा खास गरी जनयुद्धमा चाहिँ बेपत्ता हुनुहुने, शहीद हुनुहुने केशव सिंह जो अहिले पनि बेपत्ता हुनुहुन्छ लगायतको नाम पनि उहाँले नामै राखेर गीतमा रूपान्तरण गर्नुभएको मैले चाहिँ यहाँ चाहिँ पाएको छु। र यस अर्थमा म यस प्रगतिवादी गीत सङ्ग्रहको एउटा खरेडीको क्रममा अहिले यो जो प्रकाशित भएको छ उहाँलाई म बधाई दिन चाहन्छु।
पूर्व कोशी पश्चिम फेरि सयौँ सन्धि यसै भरे, आँधी हुरी बतासमा सयौँ तारा यसै झरे। पूर्व कोशी पश्चिम भेरी सयौँ सन्धि यसै झरे, आँधी हुरी बतासमा सयौँ बस्ती यसै झरे।
कोही छैन।
नारायण मङ्गललाई मैले भनेको थिएँ। यसमा यी सबै गीतहरू सारमा हेर्दाखेरि यसको दार्शनिक पाटो अत्यन्तै सुन्दर छ। त्यो भनेको यसले आध्यात्मवादलाई कडा प्रहार गरेको छ र भौतिकवादलाई अँगालेको छ। भौतिकवादको एउटा दौर खम्बा बनेर यो पुस्तक सङ्ग्रह उभिएको छ। उदाहरणको लागि यसले कुमारजी आज्ञा गर्छन् भन्ने एउटा गीत छ, गजबको गीत छ। कुमारजीले आज्ञा गर्छन् स्वस्थानीमा अगस्ती मुनिलाई, खान नदेऊ निराहार राखे लोग्ने छोरो कोही नहुनेलाई। भन्दै भन्दै गएर लास्टमा के छ भने पाप पुण्य स्वर्ग नर्क लेख्ने मसी कुन हो, पूर्वजन्म पुनर्जन्म देख्ने साँची कुन हो। यसरी प्रहार गर्छन्। यो भ्रम जाल चाहिएको छ आदर्शवादबाट सारा समाजलाई, त्यसको विरुद्ध यो कडा प्रहार गर्ने अस्त्र बनेर उभिएको छ यो पुस्तक। प्रभावको दृष्टिले यो सुन्दर छ। यसमा धेरै राम्रा राम्रा अब विश्वका दार्शनिकहरूको प्रभाव छ, कार्ल मार्क्सको प्रभाव छ गीतभित्र, एङ्गल्सको प्रभाव छ, त्यस्तै लेनिनको प्रभाव छ, स्टालिनको प्रभाव छ, माओ सेतुङको त प्रभावै प्रभाव छ। माओवाद नै यो किताबको मूल एउटा अन्तर्वस्तु हो, अन्तर्य हो। त्यसकारण ती सारा कुरा हुँदाहुँदै पनि फेरि अलिअलि प्रभाव वर्ग इतर केही चिजहरूको पनि देखिन्छ। जस्तो अलिकति वर्गीय दृष्टिकोण फुतलो हो कि भन्ने 58 पेजको एउटा गीतमा छ, भने 71को पेजको गीतमा तिमी पनि तनुङको हामी पनि तनुङको, माया छ कि छैन मानुङको भनेको छ। मानुङ भनेको मनाङ भनेको होला सायद, ठाउँ गाउँ हो मानुङ। उत्तर दिशा साँगे खोला, दक्षिण सेती गण्डकी, किन शून्य भयो जिन्दगी। बाली डाँडा खानी सिँगैमा, पारी डाँडा कामुङमा, मान्छे किन छैनन् दलुङमा। बिजुली देऊ कुमाचोकमा, पानीमा मनपाङैमा, रेलगाडी ल्याइदेऊ छाँगैमा, ध्यान थोकैमा ऐसलु त थान थोकैमा काफल, जोबन गयो यसै खेर नफल। होइन, मिजे चुमको आरिरह खाङ्दीको झरना, कसले सक्छ माया मार्न। डाँडा गाउँको खरीढुङ्गा कुनुलेको शिलाजित, यही हो रेशम म्याग्दे देशको गीत। यहाँ चाहिँ अलिकति समस्याहरू सम्झनाहरूको पोको छ, तर के हो त कुरा अलिक प्रश्न छैन, मलाई त्यस्तो लागेको मेरो मनमा है। अनि यसमा एउटा अझ अर्को कुरा यसमा के छ भने, तिमी पनि तनुङको हामी पनि तनुङको, माया छ कि छैन मानुङको भनेको अलिकति त्यो सङ्गीत हो कि अब त्यति बेलाको त्यो प्रचलित गीतको भाका सबैले सुनेको है, यस्तो प्रकारको मैले अनुभूति गरेँ। त्यो गीत त सुनेको होइन, त्यहाँ गीतको भाका कस्तो छ होइन, तर गीतको लय हेर्दाखेरि त्यतिबाट प्रभावित भयो जस्तो अहिले देखिन्छ। त्यो मैले मेरो मनमा उब्जेको एउटा कुरा हो कि होइन उहाँले भनिदिनु होस् होइन। त्यस्तै मन त मेरो भन्ने छ एउटा 73 पेजमा, मन त मेरो चकचके भयो, किन चकचके भयो त थाहा होइन। मन त मेरो चकचके भयो, पानी मुनि छकछके रेल आयो, कोदो रोप्दा लागेको पिरती तोरी फुल्ने बेलैमै फेल्कायो। कताबाट यो प्रभाव आयो मलाई थाहा छैन। म त तिम्रो सहर छोडेर जाम पनि तिम्रो मेरो एउटै हो कम्पनी, म तिम्रो सहर छोडेर जाम पनि तिम्रो मेरो एउटै हो कम्पनी, यो मायाले ख्याल दियो धोका नि, कोही त छैन बाटैमा रोक्ने, माया लाउने हजार आए नि, जुनी काट्ने भेट्न एउटै नि, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, मै मऱ्यो नि रोइदिने कोही छैन भन्यो होइन। अब यस्तो यति सबै गीतको माझमा यो नराखिदिएको पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यति हो मेरो गुनासो, अरू केही छैन। धन्यवाद, नमस्कार।
यस अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि मित्रहरू, साथीहरू, कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले सपनाको पाण्डुलिपि गीति सङ्ग्रहका लेखक दिलीप कुमार श्रेष्ठ कोरसलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ एउटा गीतकार, सङ्गीतकार, कवि मात्र नभएर जनयुद्धका एउटा योद्धा र अहिले पनि क्रान्तिमा निरन्तर त्याग र बलिदानसहित लाग्नुभएका एक कर्मठ योद्धा पनि हुनुहुन्छ। त्यस अर्थमा उहाँका यी शब्दहरू खालि एउटा भावनामा बगेर मात्र होइन, विवेकसङ्गत ज्ञानमा टेकेर नै यी आएका छन् र यसले नेपालमा क्रान्तिकारी परिवर्तनमा ठुलो ऊर्जा र योगदान दिएको छ। त्यस अर्थमा पनि उहाँहरू एउटा अत्यन्त ठुलो धन्यवाद आदरका पात्र हुनुहुन्छ। म उहाँलाई यो मेरो तर्फबाट हार्दिक धन्यवाद अभिवादन भन्न चाहन्छु। अब जहाँसम्म गीतका रूप र सारका कुराहरू छन्, पूर्ववक्ता टिप्पणीकार साथीहरूले भनिसक्नुभयो। खास गरी जीवन शर्मा जो आफै नेपालको प्रगतिशील गीति क्षेत्रका एक प्रमुख हस्ती हुनुहुन्छ, उहाँले अत्यन्त महत्त्वपूर्ण ढङ्गले यसमाथि टिप्पणी गरिसक्नु भएको छ। मलाई समय पनि छैन र मेरो त्यो विधा पनि होइन, त्यसैले उहाँले जे भन्नुभएको छ त्यसैमा म मोटामोटी मेरो पनि तथास्तु भनेर म त्यही नै बिट मार्न चाहन्छु। अब जहाँसम्म अलिकति यो प्रेम, व्यक्तिगत अनुभूतिका कुरा, यो प्रगतिशील आन्दोलनमा आउनै हुन्न भन्ने जुन कुरा छ त्यसमा चाहिँ म त्यति सहमत छैन। वास्तवमा एउटा मानवीय पक्ष भने वर्गीय पक्ष त हुँदै हो, तर मार्क्सले कार्ल मार्क्सले भन्दा वर्ग मात्रै भन्नुभएको छैन। यो चाहिँ पुँजीवादी समाजले यो पूर्ण मानव बनाएन, आंशिक मानव बनाइदियो। वर्गीय उत्पीडन र शोषणले गर्दा उसकोभित्र जुन एउटा मानवीय संवेदना हुन्छ, चाहना हुन्छ र यो प्राकृतिक प्रदत्त कतिपय गुणहरू हुन्छन्, त्यसलाई पनि पुँजीपति वर्गले, हुने खाने वर्गले त पुरै रूपमा प्रयोग गर्छ, तर श्रमिक वर्गलाई साधन स्रोत समय सबैको अभावको कारणले गर्दा आफूभित्रका प्रेम अनुभूति लगायतका जुन अन्य प्रकृतिजन्य गुण र अनुभूतिहरू हुन्छन् त्यसलाई प्रस्फुटित हुन, फुल्न फल्न दिँदैन। त्यसैले हामीले खोजेको क्रान्ति भनेको सबैलाई पूर्ण मानव बनाउने भन्ने उहाँको चाहिँ एउटा चाहिँ थेसिस थियो। त्यस अर्थमा यो प्रगतिवादी आन्दोलनमा लाग्नेहरूले, समाजवादी कम्युनिस्टहरूले प्रेम अनुराग भावना का कुराहरू गर्नै हुँदैन, गर्ने बित्तिकै वर्गीयतर हुन्छ, त्यो मार्गच्युत हुन्छ भन्ने बुझाइ सही होइन। किन त्यसो भन्दा पनि थुप्रै दुर्घटनाहरू भएका हामीले देखेका छौँ। कमरेड मोहन विक्रम सिंहदेखि लिएर हाम्रै आन्दोलनमा थुप्रै साना साना यस्ता घटनाहरूलाई पनि हामीले बढी चढाइ गर्दाखेरि अनावश्यक त्यसले फाइदाभन्दा आन्दोलनलाई बढी नोक्सान भएका घटना पनि छन्। त्यसले यो कुरामा चाहिँ जीवनजीसँग पुरै अलिकति सहमत हुन सकिनँ। त्यसैले यसलाई चाहिँ प्रधानता दिनुपर्छ भन्ने त होइन, सहायकको रूपमा अब खाना त दाल भात तरकारी नै खाने हो, तर अलिकति यसो अचार पनि टक्क हुँदाखेरि जुन स्वाद आउँछ हुन्छ, त्यसरी नै गीतहरूमा पनि थोरै प्रेमका कुराहरू अचारको रूपमा आउनु अन्यथा हुँदैन। तर त्यहाँ अन्य मानिसहरूले चाहिँ त्यो अचारलाई चाहिँ भात जस्तो गरेर बढी प्रस्तुत गरिदिने त्यो चाहिँ बेठिक छ। त्यसैले दाल भात तरकारी चाहिँ अचार पनि हुँदाखेरि केही बिग्रिन्छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म यो कार्यक्रमका आयोजक मित्र, मेरा परम मित्र, यसका साथीहरू जो आयोजक हुनुहुन्छ जनयुद्ध अध्ययन प्रतिष्ठानका, उहाँहरूले मलाई भेटेर पनि भन्नुभएको थियो, हामीले यस्तो प्रकारको एउटा माओवादी आन्दोलनमा लागेका र अहिले विभिन्न पार्टीमा अभियानमा लागेकाहरू सबैले एक ठाउँमा ल्याएर यसको एकचोटि समीक्षा गरौँ र यसको चाहिँ समीक्षा गरेर वस्तुसङ्गत ढङ्गले एउटा निष्कर्ष निकालेर अगाडि कसरी चाहिँ फेरि अब बढ्न सकिन्छ भन्ने पनि हाम्रो एउटा लक्ष्य छ भन्नुभएको हुनाले पनि म यहाँ आएको हुँ। कमरेड प्रचण्ड त आउनुभयो, राम्रो नै भयो। कमरेड किरण, कमरेड विप्लव पनि आइदिनु भएको राम्रो हुन्थ्यो। उहाँका प्रतिनिधिहरू साथीहरू त्यहाँ आउनुभएको छ, उहाँले राख्नुहोला, उहाँहरूका कुराहरू सुन्ने मलाई अवसर प्राप्त भएन। यस विषयमा मेरो भनाइ के छ भने माओवादी जनयुद्ध नेपालको मात्रै होइन, 21औं शताब्दीको पहिलो दशकको सबभन्दा ठुलो यो क्रान्ति हो। त्यसले यसमा हामी सबैले गर्व गर्नुपर्छ। अन्तर्राष्ट्रिय विद्वानहरूले, क्रान्तिकारी चिन्तकहरूले, विचारकहरूले नेपालको त्यो आन्दोलनलाई फ्रान्सेली क्रान्तिदेखिको एउटा पछिल्लो कडीको रूपमा पनि विश्लेषण गर्ने चाहिँ गरेका छन्। म आफै पनि त्यसको चाहिँ एउटा सुरुवात पहलकर्तादेखि पूर्ण रूप त्यसमा लागेको र संविधान सभाबाट त्यसको एउटा चाहिँ लक्ष्य पुरा भइसकेपछि बाँकी लक्ष्य फरक ढङ्गले जानुपर्छ भनेर लागेको मान्छे, त्यसैलाई अलिकति मैले बुझाउन नसक्दा र कतिपय साथीहरूलाई बुझाउन नसकेको कारणले गर्दा पनि बाबुले छोडेर हिँड्यो, गद्दारी नै गर्यो, धोकै गर्यो भन्ने जुन गर्नुहुन्छ त्यो सत्य होइन। म आफै जसले आफू त्यसको चाहिँ अभिन्न अङ्ग छ त्यो कसरी त्यसबाट अलग हुन सक्छ भन्नु त। त्यसैले माओवादी आन्दोलन जनयुद्ध जसले जुन यत्रो उद्यम लियो, त्याग र बलिदान भयो, यत्र महान शहीदहरू बेपत्ताहरूको जुन एउटा योगदान रह्यो, त्यसलाई न्यूनीकरण गर्ने काम कसले गर्न सक्छ भन्नु, त्योभन्दा ठुलो अपराध के हुन्छ? बाबुराम भट्टराई जस्तो मान्छे जानेर नजानेर अहिलेसम्म त्यो बाटोमा लागिरहेको छ, त्यसले त्यो कसरी गर्न सक्छ? त्यो सत्य होइन।
वर्षौँ वर्षदेखि यता बेपत्ता छन् मेरा उनी, वर्षौँ वर्षदेखि यता बेपत्ता छन् मेरा उनी। न त सघाउ न त विफल
61 सालदेखि 72 सालसम्मको उपन्यासहरू पढ्नु हो भने पल्पसा क्याफेदेखि लिएर पछिल्लो ऐना भन्ने कथा सङ्ग्रहसम्म पढ्नु हो भने 10वटा किताबमा 7वटा किताबमा जनयुद्धलाई एकदमै विद्रुपीकरण, एकदम कुरूप रूपले प्रस्तुत गरिएको छ। सँगसँगै यस्ता यस्ता फिल्महरू पनि बने, चलचित्रहरू बनाएका छन् जसमा एकदम विद्रुपीकरण गरिएको छ। यसको डटेर हाम्रो साहित्यकार, लेखक, अब कवि, कलाकारहरूले डटेर त्यसको मुकाबला गर्न जरुरी छ। किनभने बाबुरामजी जहिले मार्क्सवादै छोडेर जानुभयो, उहाँले पनि जनयुद्धको बडो सौन्दर्य, त्यसको पक्षको राम्रो व्याख्या गरेर जानुभयो। उहाँको मार्क्सवादप्रति कुनै पनि विश्वास छैन। पहिलो जुन विद्रुपीकरण गरिरहेको छ, साहित्यिक तरिकाले, सांस्कृतिक तरिकाले कसरी हामी एक भएर लड्न सक्छौँ। हामी फरक फरक भावमा छौँ अहिले, हाम्रा कैयौँ विचारहरू मिल्दैनन्, कैयौँ कुराहरू अहिले मिल्दैनन्, मिलेका छैनन्। अहिले कमरेड प्रचण्ड राख्नु होला यहाँ, होइन? तैपनि हामीले जनयुद्धलाई व्यवस्थित रूपले स्थापित गर्न जरुरी छ, सबै क्षेत्रबाट स्थापित गर्न जरुरी छ र यसको विरुद्ध आएका सबै खालको खराबीको विरुद्ध लड्न जरुरी छ।
युद्धका सर्वोच्च कमान्डर, महान जनयुद्धको परिकल्पनाकार र महान जनयुद्धको सञ्चालक कमरेड प्रचण्ड, जसले आजसम्म माओवादी आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, उहाँलाई आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक कमरेडलाई। सबभन्दा पहिला त म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु जसले यो गीति सङ्ग्रहको विमोचन मार्फत माओवादी जनयुद्ध र विभिन्न माओवादी घटकहरूको बीचमा अन्तर्क्रिया गराउने प्रयास गर्नुभयो, त्यसको लागि विशेष रूपले म धन्यवाद भन्न चाहन्छु। कमरेड दिलीप कुमार श्रेष्ठलाई म बधाई भन्न चाहन्छु। तपाईँले जनयुद्धलाई फेरि एकचोटि स्मरण गर्ने, ताजगी दिने, त्यसको बारेमा छलफल बहस गर्ने गरी यो पुस्तक विमोचन गर्ने वातावरण बनाउनु भयो, गीति सङ्ग्रह तयार पार्नुभयो, प्रकाशन गर्नुभयो र यसलाई ल्याउनु भयो। अनि जनयुद्ध प्रतिष्ठानको तर्फबाट यसलाई यो कार्यक्रमको आयोजना गरियो र त्यसको अध्यक्ष कमरेड आशा कोइराला खनाल, उहाँ र अरू सबै साथीहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। कोइराला खनालै हो नि तपाईँ? अब त्यसकारण र यो गीति सङ्ग्रहबारे दुईजना टिप्पणीकारले टिप्पणी राखिसकेपछि त्यसमाथि थप टिप्पणी गर्नु मेरो लागि दुस्साहस मात्रै हुन्छ। उहाँहरू नेपालको प्रगतिशील गीत यात्राका एकजना नक्षत्र नै भन्नुपर्छ कमरेड जीवन शर्मा। उहाँले सटिक र सुन्दर रूपमा यो गीति सङ्ग्रहको बारेमा टिप्पणी गरिसक्नु भएपछि र सहयात्रीको हैसियतले त्यति बेला जनयुद्धकै कालमा गीत गाउँदै हिँड्ने, नाच्दै हिँड्ने एउटा सहयात्रीको हैसियतले हाम्रो पार्टीका केन्द्रीय सदस्य, महिला मोर्चाका नेता कमरेड अमृता थापाले पनि बोलिसकेपछि अब म भित्र पसिराख्न खोजेँ भने त्यो मेरो मूर्खतै हुन्छ जस्तो लाग्छ। म त्यहाँभित्र पस्न सक्दिनँ। म खालि दिलीपजीलाई बधाई भन्न चाहन्छु र अझ थप तपाईँबाट यस्ता भावोत्तेजक गीतहरूको रचना गर्दै अगाडि बढ्नुहोला। तपाईँप्रति हामी सबैको साथ रहन्छ, तपाईँलाई हाम्रो शुभकामना रहन्छ, बधाई रहन्छ। मैले यति नै भने पुस्तकबारे। अब केही चिट पनि आयो म कहाँ, फेरि यो विषयमा त बोलिदिन पर्यो भनेर पनि आयो। मैले चाहिँ धेरै नबोल्ने सोचेको छु यो कार्यक्रममा। मैले आयोजकलाई धन्यवाद भनिसकेँ। पछिल्लोचोटि कमरेड गुणराज लोहनीले अलि गम्भीर र मार्मिक ढङ्गले नै माओवादी आन्दोलन, त्यसको सहकार्यको आवश्यकता, सम्भावनाबारे विषय राख्नुभयो। म खुसी छु, आज विशेष रूपले खुसी छु। हामी सहकार्य गरेर मोर्चा बनाएर जनयुद्धको ऐतिहासिकता, त्यसको महानता, त्यसले खडा गरेका विचार, राजनीति, संस्कृति, आचरणका मूल्य मान्यताहरूको रक्षाको निम्ति फेरि एकचोटि सँगै अगाडि बढ्नुपर्ने आवश्यकता पैदा भएको छ। यही चेतनालाई कमरेड गुणराज लोहनीले यहाँ व्यक्त गर्नुभयो र उहाँले यो पनि भन्नुभयो, यो मैले महासचिव कमरेड विप्लवको सल्लाह र निर्देशन अनुसारै बोलेको हो पनि भन्नुभयो। म धेरै खुसी छु। तर म चाहिँ के कुरामा फेरि यो माओवादी विभिन्न घटकका नेतालाई ल्याएर एकै ठाउँमा बोलाउने कामबाट म दुखी पनि छु। फेरि मेरो अलि अगाडि यही प्रज्ञा भवनको उतापट्टिको माथिको कोठामा बाबुरामजी र म एउटा कार्यक्रममा पनि सँगै बनाउनु भयो, साथीहरूले बहस गराउनु भयो। अलि अगाडि एउटा कार्यक्रममा पनि जति यस्ता सार्वजनिक कार्यक्रममा बाबुरामजी र म बोलेका छौँ, उहाँको र मेरो दूरी बढेको छ, घटेको छैन। मलाई अनौठो लाग्छ, यस्तो बहस नगराइदिए हुन्थ्यो। म साथीहरूलाई अहिले आफ्नो आफ्नै ढङ्गले आत्मसमीक्षा गर्ने, कहाँ गल्ती गरियो, गरिएको छैन, के गर्नुपर्छ भनेर कुरा गर्न दियो भने, काम गर्न दियो भने मिल्ने सम्भावना बढी छ। सार्वजनिक कार्यक्रममा ल्याएर नेताहरूलाई चाहिँ आफ्नो कुरो चाहिँ माथि पार्ने ढङ्गले प्रस्तुत गराइसकेपछि त्यो फेरि के हुँदो रहेछ, नेताहरूको आत्मतुष्टिको विषय हुन्छ, हार्ने कि जित्ने भने जस्तो हुन्छ र झन् मिल्न लागेको पनि मिल्दैन। अहिले बाबुरामजीले भन्नुभयो मिठो कुरा गर्छौँ भनेर, हो कोठामा बस्दा हामी मिठा कुरा गर्छौँ, यस्तो कार्यक्रममा आएपछि उहाँले बोल्नुहुन्छ, मलाई अलिअलि के बोल्नु भयो होला उहाँले, यो नहुने नहुने कुरा, नमिल्ने नमिल्ने कुरा, मार्क्सवादसँग सङ्गतै नखाने कुरा उहाँले नयाँ नयाँ महान गर्छु भन्नुहुन्छ र महन्त ठाकुरहरूसँग जानुहुन्छ, त्यहाँ पनि वैचारिक सङ्घर्ष पनि गर्नुहुन्न, के चाहिँ नयाँ हो भन्ने लाग्छ मलाई, झन् नमिठो क्या। त्यसो भएर म आयोजक साथीहरूलाई, नेताहरूलाई यस्ता सार्वजनिक कार्यक्रममा ल्याएर भनिराखेकै छौँ नि, ठिक छ, बाबुरामजीलाई बोलाउनुहोस्, मजाले उहाँलाई भन्न दिनुहोस्, किरणजीलाई बोलाउनुहोस्, उहाँलाई मजाले भन्न दिनुहोस्, मलाई बोलाउनुहोस्, मैले पनि मजाले भन्छु, विप्लवजीलाई बोलाउनुहोस्, उहाँलाई नि मजाले भन्न दिनुहोस्, एकै ठाउँमा राखेर नबनाउनुहोस्। यसले एकतातिर लाँदो रहेनछ, लाने देखिनँ मैले, यसले फेरि ए साँच्चै त भन्नेतिर जाने भयो, नहुने नहुने कुरा गर्ने अनि माथि पर्न खोज्ने भने जस्तो हुने भयो क्या। को मार्क्सवाद हो, को होइन, को नयाँ हो, को पुरानो हो। मैले धेरैचोटि त्यो भन्नु पर्यो। अस्ति एउटा कार्यक्रममा नि बाबुरामजीले भन्नुभयो, म त महान नयाँ खोजी, म त एकदम भन्नुहुन्छ बाबा, नयाँ शक्ति भन्नुभयो, खोइ त्यो नयाँ शक्ति कहाँ गयो? मार्क्सवादमा नयाँ चिज थप्ने कुरा गर्नुहुन्छ, के थप्ने रहेछ? यो थप्छौँ हामीले भनेर बुद्धिजीवीहरूले भन्न थालेको मार्क्सकै पालादेखि हो। कुरा भन्नु पहिलो अन्तर्राष्ट्रियको बेलादेखि नै हो। यो मार्क्स एङ्गल्स बुद्धि सुद्धि छैन, यी पुराना कुरा खुब घमण्डी छन् भनेर मार्क्सलाई गाली गर्थे। लेनिनको पालासम्म आउँदा त हजारौँ पटक मार्क्सवाद पुरानो भयो, यसलाई परिमार्जन थप नयाँ बनाउनु पर्छ रे, विज्ञानमा विकास भयो, के के भयो, यो भयो, त्यो भयो, त्यसो भएर नयाँ बनाउनु पर्छ भने छ, फेरि झन् पुरानोमा गएको छ।